विपन्न, असहाय र बेवारिसेले निशुल्क प्राप्त गर्ने लक्षित वर्गको उपचारलाई प्रभावकारी बनाउन काठमाडौं महानगरपालिकाले वीर अस्पतालमा सहजीकरण कक्ष स्थापना गर्ने भएको छ। यसका लागि महानगरपालिकाको स्वास्थ्य विभागका प्रमुख दीपक केसी र अस्पतालका निर्देशक प्राध्यापक डाक्टर दिलीप शर्माले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार अस्पतालले सहजीकरण कक्षका लागि स्थान उपलब्ध गराउनेछ। कक्षमा नर्सिङ विषय अध्ययन गरेका 3 जना जनशक्ति करार सेवामा राख्नेछ। यसरी राखिएका जनशक्तिको पारिश्रमिक महानगरपालिकाले उपलब्ध गराउनेछ। त्यस कक्षबाट महानगरपालिकाको freehealth.kathmandu.gov.np online प्रणाली मार्फत उपचारका लागि आएका बिरामीहरूलाई विभिन्न निजी तथा सामुदायिक अस्पतालमा पुर्याउने काम हुनेछ। महानगरपालिकाले 2080 बमोजिम फागुन 1 गतेदेखि लक्षित वर्गको निशुल्क उपचार सेवालाई व्यवस्थापन गरिरहेको छ। महानगरपालिकामा अहिले जनस्वास्थ्य निरीक्षकले यसको संयोजन गरिरहेका छन्। यस उपचार सेवामा देशभरिका कुनै पनि ठाउँका व्यक्तिले रोगको निदान, प्रयोगशाला परीक्षण सहितको उपचार प्राप्त गर्न सक्नेछन्।